प्रभुका प्रियजनहरूलाई जय मसीह। आजको यस विशेष र निकै महत्त्वपूर्ण खण्डमा स्वागत छ। आज हामी हाम्रो विश्वासको एउटा अत्यन्तै बलियो रक्षात्मक जग अर्थात् अपोलोजेटिक फाउन्डेसन निर्माण गर्दैछौँ। संसारले प्राय प्रश्न गर्छ नि, नदेखेको परमेश्वरलाई किन विश्वास गर्ने? तर आज हामी सँगै हेर्नेछौँ कि हाम्रो विश्वास कुनै अन्धविश्वास वा हावाको भरमा अडेको कुरा पटक्कै होइन, बरु यो त अकाट्य तथ्य र प्रमाणमा आधारित छ। ल, अब ढिला नगरी यसमा गहिरेर हेरौँ र परमेश्वरको अस्तित्वका अचम्मका प्रमाणहरूको खोजी गरौँ।
सायद हामीले सामना गर्नुपर्ने सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न यही नै हो, के साँच्चै परमेश्वरको अस्तित्वको प्रमाण छ त? धेरैजसो संशयवादीहरू अर्थात् परमेश्वर हुनुहुन्छ भनेर शङ्का गर्नेहरूले यस्तो प्रमाणको माग गर्छन् जुन कि त पुरै अव्यावहारिक हुन्छ कि त असम्भव नै। उनीहरू भन्छन् नि, खोइ त परमेश्वर, मलाई अगाडि ल्याएर देखाइदेऊ अनि मात्र म विश्वास गर्छु। तर विचार गरौँ त, अदृश्य कुराहरूको पनि त अस्तित्व हुन्छ नि, जस्तै गुरुत्वाकर्षण बल वा तर्कशास्त्रका नियमहरू। तिनीहरूलाई हामी आँखाले देख्न सक्दैनौँ, तर ती एकदमै यथार्थ हुन्। परमेश्वरको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ। तर्कशास्त्र, विज्ञान र इतिहासलाई गहिरिएर हेर्ने हो भने हाम्रो विश्वासको वकालत गर्न प्रशस्तै प्रमाणहरू छरपष्ट भेटिन्छन्। आजको हाम्रो अध्ययनलाई हामी तीनवटा मुख्य खम्बाहरूमा बाँड्नेछौँ। पहिलो, वैज्ञानिक प्रमाणहरू, दोस्रो, दार्शनिक प्रमाणहरू र अन्त्यमा ऐतिहासिक प्रमाणहरू। यी तीनवटा खम्बाहरू मिलेर आज हामी एउटा बलियो रक्षात्मक जग खडा गर्नेछौँ। ल, अब हाम्रो पहिलो खम्बाबाट सुरु गरौँ, वैज्ञानिक प्रमाणहरू, विशेष गरी ब्रह्माण्ड र सृष्टिको दृष्टिकोणबाट।
धेरैलाई लाग्छ कि विज्ञान र बाइबल एकअर्काको विरुद्धमा छन्, तर वास्तवमा आधुनिक विज्ञानले परमेश्वरलाई इन्कार गर्दैन, बरु यसले सिधै एक महान सृष्टिकर्तातर्फ औल्याउँछ। भजन सङ्ग्रह 19को पद 1ले हजारौं वर्ष अघि नै भनेको छ, आकाशले परमेश्वरको महिमा वर्णन गर्छ र अन्तरिक्षले उहाँको हातको काम प्रकट गर्छ। आज विज्ञानले आफ्ना ठूला ठूला टेलिस्कोपबाट जे पत्ता लगाइरहेको छ नि, त्यो वास्तवमा यसै बाइबलीय सत्यको भौतिक प्रकटीकरण मात्र हो।
यसलाई अझै स्पष्टसँग बुझ्नको लागि ब्रह्माण्ड शास्त्रीय तर्कलाई हेरौँ। भौतिक विज्ञानको एकदमै सामान्य नियम के हो भने हरेक कार्यको पछाडि एउटा कारण हुन्छ। शून्यबाट आफै केही पनि बन्न सक्दैन। विज्ञानले भन्छ कि ब्रह्माण्ड सधैँदेखि थिएन, यसको एउटा निश्चित सुरुवात थियो। तर यो कुरा त उत्पत्ति 1:1ले सुरुमै भनेको थियो नि, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यसैले ब्रह्माण्डको सुरुवात हुनको लागि समय, अन्तरिक्ष र पदार्थभन्दा बाहिरको एउटा अत्यन्तै शक्तिशाली कारण हुनैपर्छ, अनि त्यो कारण अरू कोही नभएर स्वयं परमेश्वर हुनुहुन्छ।
अब यो संख्या हेरौँ, 10को घात 60, अर्थात् 10को पछाडि 60वटा शून्य। यो ब्रह्माण्डको सूक्ष्म सन्तुलन बुझाउने एउटा अचम्मको संख्या हो। आधुनिक भौतिक विज्ञानले प्रमाणित गरेको छ कि यदि ब्रह्माण्डको गुरुत्वाकर्षण बल मात्र यो सानो अनुपातमा अर्थात् 10को घात 60 भागको एक भाग मात्रै फरक भएको भए नि हाम्रो यो ब्रह्माण्ड कि त भत्ताबुङ हुने थियो कि त यहाँ कुनै तारा र ग्रहहरू नै बन्ने थिएनन्। जीवनको त कुरै छोडौँ। यति निखुद पर्फेक्ट सन्तुलन कुनै अन्धो संयोग हुन सक्छ त? पक्कै सक्दैन। यो त एउटा महान र बुद्धिमान डिजाइनरको सोच विचारको प्रत्यक्ष परिणाम हो।
विज्ञानकै अर्को अचम्मको प्रमाण त हाम्रै शरीरभित्र लुकेर बसेको छ, डीएनए। यो केवल एउटा सामान्य रसायन मात्र होइन, यो त हरेक जीवित कोशिकाभित्र हुने एउटा अत्यन्तै जटिल डिजिटल कोड हो। यसले हाम्रो सम्पूर्ण शरीर कसरी बन्ने भनेर एउटा विस्तृत नक्सा वा सफ्टवेयरको रूपमा काम गर्छ। अब हामी आफै सोचौँ त, जसरी एउटा कम्प्युटर सफ्टवेयर आफै बन्दैन र त्यसको पछाडि एकजना सिपालु प्रोग्रामर हुन्छ, त्यसरी नै यो असाधारण जैविक सूचना र कोडको पछाडि एउटा महान मस्तिष्कको उपस्थिति हुनैपर्छ। निर्जीव पदार्थबाट आफै यस्तो सुव्यवस्थित कोड लेखिन सम्भवै छैन। अब हामी हाम्रो दोस्रो खम्बातिर लागौँ, दार्शनिक प्रमाणहरू, जहाँ हामी हाम्रो नैतिकता र अन्तस्करणको बारेमा कुरा गर्नेछौँ। हाम्रो भित्री नैतिकता र अन्तस्करणले कसरी परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्छ भन्ने कुरा बुझ्न रोमी 1:20लाई ध्यान दिउँ। यहाँ पावलले स्पष्ट लेखेका छन् कि परमेश्वरका अदृश्य गुणहरू र उहाँको अनन्त शक्ति सृष्टिका कुराहरूबाट छर्लङ्ग देखिन्छन्, जसले गर्दा मानिसलाई मैले त थाहै पाएन भनेर बहाना बनाउने कुनै ठाउँ नै रहँदैन। परमेश्वरले आफ्नो व्यवस्था बाहिर सृष्टिमा मात्र होइन, तर हाम्रै मानव हृदयमा पनि गहिरोसँग लेख्नु भएको छ।
हामीले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा वस्तुनिष्ठ नैतिकता हो। कल्पना गरौँ त, यदि यो संसार केवल कुनै अनियमित रासायनिक विकासबाट मात्र बनेको हो भने सही वा गलत भन्ने कुराको कुनै अर्थ नै हुने थिएन। त्यहाँ त केवल रसायनहरूको प्रतिक्रिया मात्र हुन्थ्यो। तर संसारको जुनसुकै कुनामा गए पनि मानिसहरूले भित्रैदेखि मान्छन् कि हत्या गर्नु वा धोका दिनु गलत हो अनि प्रेम गर्नु र दया गर्नु सही हो। सबै मानवजातिमा यो साझा नैतिक चेतना कहाँबाट आयो त? यसले सिधै प्रमाणित गर्छ कि यो ब्रह्माण्डमा एउटा परम नैतिक व्यवस्थापक हुनुहुन्छ, जसले न्याय, प्रेम र दयाको यो अटल मापदण्ड तय गर्नुभएको छ।
यसको साथसाथै हामी मानिसहरू केवल मासु, हड्डी र रगतको थुप्रो मात्र त होइनौँ नि। हामीसँग चेतना छ, भावना छ, तर्क गर्ने क्षमता छ। कुनै पनि भौतिक पदार्थ जस्तै ढुङ्गा वा फलामले कसैलाई प्रेम गर्न वा सही र गलत छुट्याउन सक्छ र? सक्दैन नि। हाम्रो यो आत्मजागरुकता र अन्तस्करणले नै हामीभित्र एउटा आत्मा छ भन्ने कुराको शक्तिशाली गवाही दिन्छ। अनि यो आत्मा परमेश्वरकै स्वरूपमा बनाइएको हो। अब हामी हाम्रो तेस्रो र अन्तिम खम्बामा प्रवेश गर्दैछौँ, ऐतिहासिक प्रमाणहरू, विशेष गरी येशू ख्रीष्टको जीवन र उहाँको प्रभाव। विज्ञान र दर्शनशास्त्रबाट अलि अघि बढेर हेर्ने हो भने हाम्रो विश्वास कुनै सिद्धान्त वा विचार मात्र होइन, यो त इतिहासका पानाहरूमा कोरिएको अकाट्य सत्य हो। परमेश्वर हुनुहुन्छ भन्ने सबैभन्दा ठूलो र प्रत्यक्ष ऐतिहासिक प्रमाण स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14को पद 9मा येशूले स्पष्ट भन्नुभएको छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। उहाँ केवल एउटा असल गुरु वा अगमवक्ता मात्र हुनुहुन्न थियो, उहाँ त इतिहासमै मानिसहरूको बीचमा पाइला टेक्नुभएको प्रत्यक्ष परमेश्वर हुनुहुन्थ्यो। इतिहासले येशू ख्रीष्टको जीवन, उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानलाई स्पष्ट रूपमा प्रमाणित गरेको छ। पहिलो शताब्दीका विश्वासीहरूले येशूलाई बौरी उठ्नु भएको आफ्नै आँखाले देखेका थिए। एउटा कुरा सोचौँ त, यदि यो पुनरुत्थानको कुरा झुटो हुँदो हो त के ती हजारौं मानिसहरू एउटा आफूले रचेको झुटको लागि जिउँदै मारिन अर्थात् शहीद हुन कहिले तयार हुन्थे होला र? मानिसहरू एउटा भ्रमको लागि खुसी खुसी मर्न तयार हुँदैनन्। त्यसैले पुनरुत्थान इतिहासको एउटा अत्यन्तै बलियो र स्थापित घटना हो। अनि यो कुरा केवल विगतको इतिहासमा मात्र सीमित छैन नि। आज पनि हाम्रै मण्डलीहरूमा र हाम्रै वरिपरि यसका जिउँदा प्रमाणहरू छन्, परिवर्तन भएका जीवनहरू। संसारभरिका करोडौं मानिसहरूले परमेश्वरसँगको प्रार्थना र सम्बन्ध मार्फत आफ्नो जीवनमा आमूल परिवर्तनको अनुभव गरेका छन्। डरलाग्दो दुर्व्यसन र निराशाबाट छुटकारा पाएका ती गवाईहरू नै जिउँदा प्रमाण हुन्। यो कुनै मनगढन्ते कुरा होइन, यो त प्रत्यक्ष अनुभव गरिएको र दिनदिनै भइरहेको सत्य हो। अब हामी आजको यस अध्ययनको अन्त्यतिर आइसकेका छौँ, जहाँ हामी विश्वास र हृदयको हठको बारेमा कुरा गर्नेछौँ। हामीले विज्ञान, दर्शन र इतिहासबाट यति धेरै प्रमाणहरू हेऱ्यौँ, तर एउटा प्रश्न उठ्छ, यति धेरै प्रमाणहरू हुँदाहुँदै पनि किन मानिसहरू विश्वास गर्दैनन् त? यथार्थ के हो भने समस्या प्रमाणको कमी होइन, समस्या त मानव हृदयको हठ हो। रोमी 1ले भन्छ कि मानिसहरूले जानाजान सत्यलाई दबाउँछन्। यूहन्ना 5मा येशूले भन्नुहुन्छ कि धर्मशास्त्रले उहाँकै गवाही दिन्छ, तैपनि मानिसहरू जीवन पाउन उहाँ कहाँ आउन इन्कार गर्छन्। लुका 16को लाजरसको कथाले देखाउँछ कि मरेकाहरूबाट कोही बौरी उठेर गए पनि एउटा जिद्दी हृदयले चमत्कारलाई पनि व्यवस्था गर्छ। र सबैभन्दा डरलाग्दो कुरा त याकुब 2ले बताउँछ, केवल बौद्धिक ज्ञान मात्र पर्याप्त छैन, किनभने दुष्ट आत्माहरूले पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन् र थरथर काम्छन्, तर उहाँको अधीनमा बस्दैनन्। त्यसैले जतिसुकै प्रमाण दिए पनि एउटा हठी हृदयले सधैँ बहाना बनाइरहन्छ।
त्यसो भए यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त? येशूले मत्ती 7:7 र 8मा एउटा स्पष्ट आज्ञा र मार्ग देखाउनु भएको छ। उहाँले भन्नुभयो, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति उघालिनेछ। केवल दिमागले तर्कहरू बुझेर मात्र पुग्दैन। परमेश्वरलाई साँच्चै चिन्नको लागि हामी बौद्धिक प्रमाणभन्दा अघि बढेर सक्रिय रूपमा विश्वासका साथ प्रार्थना गर्दै उहाँलाई खोज्ने सम्बन्धमा प्रवेश गर्नुपर्छ।
आजको यस अध्ययनबाट हामीले स्पष्ट देख्यौं कि हाम्रो विश्वासको जग कति मजबुत छ। अब हामी एउटा छोटो प्रार्थना गरौँ।
हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले आफूलाई सम्पूर्ण सृष्टि, इतिहास र हाम्रो आफ्नै अन्तस्करणमा प्रकट गर्नुभएको छ। प्रभु, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् र आज हामीले सिकेका यी तार्किक, वैज्ञानिक र बाइबिलीय सत्यताहरू संसार सामु निडरताका साथ बाँड्न हामी सबैलाई सुसज्जित पार्नुहोस्। मानिसहरूको हृदयको हटलाई हटाउनुहोस् र तपाईँलाई अझ गहिराईमा खोज्न मद्दत गर्नुहोस्। येशू ख्रिस्टको नाउँमा आमेन। प्रार्थना गरिसकेपछि अन्त्यमा म यो एउटा गम्भीर प्रश्न छोड्न चाहन्छु। यति धेरै अकाट्य वैज्ञानिक, दार्शनिक र ऐतिहासिक प्रमाणहरू हाम्रो अगाडि छर्लङ्ग हुँदाहुँदै पनि के एउटा मानव हृदयले अझै पनि सत्यलाई पन्छाएर हिँड्न मिल्छ वा यसलाई आजै अहिलेबाट आफ्नो जीवनमा अङ्गीकार गर्नु उचित हुन्छ?